हेर्नुहोस् मेरा नेपालका युवा सङ्घका साथीहरू र युवाहरू, हुन त म पनि एउटा युवै हो र अहिले मैले देश छाडेर खाडीमा काम गरेको 15 वर्ष भयो। अझै पनि हामी यो पार्टी त्यो पार्टी भन्दै हिँड्यौँ भने तपाईँका छोराछोरीहरू, मेरा छोराछोरीहरूको हालत पनि यही हुनेछ। र अब कसरी यो हालत भयो भन्नुहुन्छ होला, किनभने जतिसुकै पढिलेखे पनि देशमा रोजगार छैन, भ्रष्टाचार मात्रै छ। त्यही भएर हामी यो पार्टी त्यो पार्टी भन्दै नहिँडौँ। यस्ता भ्रष्टाचारी चोर डाका नेताहरूलाई जस्तो अहिले बङ्गलादेशमा खेदाए नि, उसको त हेलिकप्टरको सेनाको हेलिकप्टरले इन्डिया पुर्याइदियो। यिनीहरूलाई त हेलिकप्टर चढ्ने मौका पनि नदिकन यिनीहरूको हात खुट्टा बाँधेर पशुपतिमा ल्याएर जिउँदै आगो लाउनुपर्छ यस्ता भ्रष्टाचारी चोर डाकाहरूलाई। र हामी युवाहरू एकजुट हौँ। अब फेरि यो चाहिँ फेरि खाडीमा गएर भुक्न थाल्यो भन्नुहुन्छ होला। म पनि तपाईँहरूलाई चाँडै साथ दिन आउँदैछु, चाँडै नै आउँदैछु। जय देश, जय नेपाल। 15 वर्ष राज गरेर बसेका बङ्गलादेशका प्रधानमन्त्रीलाई त चुड्कीको भरमा खेदायो भने याद गरिराख, नेपालका भ्रष्टाचारी चोर डाका नेता हो, याद गरिराख। युवाहरू खाडीमा बेचेर युवाहरूको पसिना चुस्न पल्केका चोर डाका भ्रष्टाचारी नेता हो। युवाहरू जाग्यो भने कस्तो हालत हुन्छ, तिमीहरूको हड्डी खुड्डी भाँचेर एउटै चेनमा जलाउनु नपरोस्। याद गर, चोर डाका भ्रष्टाचारी नेता हो।